सञ्जीवनी नृत्य नाटक संगीत समूह दार्जीलिङद्वारा महेन्द्र नारायण प्रधानलाई गृह सम्मान। सञ्जीवनी नृत्य नाटक संगीत समूह दार्जीलिङको आयोजनामा गरिने गृह सम्मान कार्यक्रम आज दार्जीलिङ पहाड़की रानीका वरिष्ठ नाट्यकर्मी महेन्द्र नारायण प्रधानलाई उनकै वासस्थान सिलगढीमा गृह सम्मान कार्यक्रम सम्पन्न गरिएको छ। गृह सम्मानको क्रममा रामलाल अधिकारी सेवा समाज सिलगढीका प्रतिनिधि वर्गको विशेष निवेदनमा यस गृह सम्मान कार्यक्रमलाई समाज भवनमा सम्पन्न गरियो। उक्त कार्यक्रम रामलाल अधिकारी सेवा समाजका अध्यक्ष डीआर गुरुङको अध्यक्षता अनि सम्मानित स्रष्टा महेन्द्र नारायण प्रधानको विशेष उपस्थितिमा सम्पन्न गरियो। यस कार्यक्रममा दार्जीलिङका प्रसिद्ध कलाकार साथै पत्रकार मनोज एकलकाँटेको पनि विशेष उपस्थिति यस कार्यक्रममा रहेको थियो। यसको साथै रामलाल अधिकारी सेवा समिति समाजको तर्फबाट खगेन्द्र साङपाङ, किरण घिमिरे, राजेन शर्माको विशेष उपस्थिति रहेको थियो। सञ्जीवनी नृत्य नाटक संगीत समूहको तर्फबाट पत्रकार सविता थापा संकल्पद्वारा सञ्चालन गरिएको यस कार्यक्रमको प्रथम चरणमा परिवारका प्रतिनिधि मेनुका प्रधानद्वारा सञ्जीवनी परिवारका सम्पूर्ण सदस्यहरूको परिचय गराएपछि परिवारकै पक्षमा कमला लेप्चाद्वारा सञ्जीवनी परिवारद्वारा आज पर्यन्त प्रदान गर्दै आइरहेको गृह सम्मानका सम्मानित स्रष्टाहरूको विषयबारे प्रकाश पारे। यसै कार्यक्रममा रामलाल अधिकारी सेवा समितिका प्रतिनिधिगण क्रमैले किरण घिमिरे, मनोज एकलकाटे आदिले सञ्जीवनी परिवारलाई आभार प्रकट गर्दै महेन्द्र नारायणको कला यात्राको विषयबारे प्रकाश पारे। सञ्जीवनी परिवारद्वारा गरिने सम्मान अभिनन्दन कार्यक्रमको प्रथम चरणमा डेजी बराइलीद्वारा श्रद्धा अर्पण गरिएपछि निरकुमार बमजनको बाहुलीबाट श्रद्धालाई शिर शोभा पहिराएर सम्मान गरे। यसपछि दावा ग्याल्मोको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरिएपछि स्रष्टा महेन्द्र नारायण प्रधानलाई प्रदान गरिने अभिनन्दन पत्र अनि स्मृति चिन्हलाई मेनुका प्रधान अनि कमला लेप्चाद्वारा पठन गरिएपछि चन्दन लम्जेल अनि शान्ता गुरुङको बाहुलीबाट अभिनन्दन पत्र प्रदान गरियो। यसपछि सम्मानित स्रष्टा महेन्द्र नारायण प्रधानले हर्ष प्रकट गर्दै आज यसरी सञ्जीवनी नृत्य नाटक संगीत समूह दार्जीलिङले घरमै आएर यस प्रकार सम्मान गरेकोमा अति नै हर्ष अनुभव गरेको छु। यो सम्मान मैले मेरो आफ्नै आँखाले देख्न पाएँ, आफ्नै हातले ग्रहण गर्न पाएँ। यो भन्दा ठुलो कुरो मेरो निम्ति अरू के हुन सक्छ र भन्ने बताउँदै हर्षको आँसु आँखाभरि भर्दै आफूले अभिनय गरेका नाटकहरूबारे अनि त्यो क्षणहरूबारे बताए। अभिनय कलाकार महेन्द्र नारायण प्रधानले धेरै नेपाली, अङ्ग्रेजी, बङ्गला नाटक, टेली चलचित्र, ठुलो पर्दाको चलचित्रहरूमा अभिनय गरिसकेका छन्। सम्मान क्रमको यसै हर्षको लहरमा उनले अभिनय गरेका दुईवटा नाटकहरूका दृश्यहरूलाई कमला लेप्चा अनि मरेमित लेप्चासँग अभिनय गरेर सबैलाई देखाएर मुग्ध पारे। सम्मानित स्रष्टा महेन्द्र नारायण प्रधानलाई कार्यक्रमको अन्तिम चरणमा सञ्जीवनी परिवारका सम्पूर्ण प्रतिनिधि वर्ग साथै रामलाल अधिकारी सेवा समितिको बाहुलीबाट श्रद्धा अर्पण गरेर सम्मान गरे।
नमस्कार, म मेनुका प्रधान। सञ्जीवनी नृत्य नाट्य अनि सङ्गीतका 9 जना सदस्यहरूमध्ये म पनि एकजना हुँ। हाम्रो यो एउटा परिवार हो। यो परिवारले जसले हाम्रो नेपाली समाजमा नेपाली कलाको क्षेत्रमा धेरै योगदान पुर्याएका छन्, तर कसैले पनि उहाँहरूलाई याद गरेका छैनन्, उहाँहरूलाई अनदेखा गरेका छन्। त्यस्ता कलाकारहरूलाई हामी खोजी खोजिकन गृह सम्मान गर्ने गर्छौँ। उहाँहरू हाम्रो यहाँनिर कुनै पनि कार्यक्रममा आउन सक्दैनन्, उहाँहरूलाई हामीले घरमै गएर यसरी गृह सम्मान गर्ने गर्छौँ। र यो हाम्रो हिजो आजको श्रृङ्खलामा 9औँ अनि 10औँ श्रृङ्खला थियो र 9औँमा हामीले सर्वप्रथम गयौँ चम्पासरी सिलगढीका महेन्द्र नारायण प्रधान, जसले नेपाली नाट्य अनि चलचित्र क्षेत्रमा धेरै योगदान पुर्याएका छन् अनि उहाँलाई कसैले पनि याद गरेका छैनन्, उहाँलाई कुनै पनि सम्मान प्राप्त भएको छैन र हामीले उहाँलाई उहाँको मनसाय बुझेर अथवा हामीले गर्नुपर्ने कर्तव्य सम्झेर उहाँ समक्ष गएर उहाँकै वासस्थानमा गृह सम्मान प्रदान गर्यौँ र उहाँ अति नै खुसी हुनुभयो। नमस्कार, म मेनुका प्रधान।
सञ्जीवनी नृत्य नाट्य अनि सङ्गीतका 9 जना सदस्यहरूमध्ये म पनि एकजना हुँ। हाम्रो यो एउटा परिवार हो। यो परिवारले जसले हाम्रो नेपाली समाजमा नेपाली कलाको क्षेत्रमा धेरै योगदान पुर्याएका छन्, तर कसैले पनि उहाँहरूलाई याद गरेका छैनन्, उहाँहरूलाई अनदेखा गरेका छन्। त्यस्ता कलाकारहरूलाई हामी खोजी खोजिकन गृह सम्मान गर्ने गर्छौँ। उहाँहरू हाम्रो यहाँनिर कुनै पनि कार्यक्रममा आउन सक्दैनन्, उहाँहरूलाई हामीले घरमै गएर यसरी गृह सम्मान गर्ने गर्छौँ। र नौौँमा हामीले सर्वप्रथम गयौँ चम्पासरी सिलगढीका महेन्द्र नारायण प्रधान, जसले नेपाली नाट्य अनि चलचित्र क्षेत्रमा धेरै योगदान पुर्याएका छन् अनि उहाँलाई कसैले पनि याद गरेका छैनन्, उहाँलाई कुनै पनि सम्मान प्राप्त भएको छैन। र हामीले उहाँलाई उहाँको मनसाय बुझेर अथवा हामीले गर्नुपर्ने कर्तव्य सम्झेर उहाँ समक्ष गएर उहाँकै वासस्थानमा गृह सम्मान प्रदान गऱ्यौँ र उहाँ अति नै खुसी हुनुभयो। उहाँहरूले हामीलाई शुभकामना पनि दिनुभयो अनि हामी पनि चाहन्छौँ उहाँहरूको आशीर्वाद र शुभकामनाले हामी धेरै धेरै अन्य अझै कामहरू गर्न सकौँ। तपाईँहरूको पनि शुभकामना हामीलाई चाहिन्छ। धन्यवाद।
सञ्जीवनी नृत्य नाटक संगीत समूह दार्जीलिङको आयोजनामा यो सम्पन्न भइरहेको गृह सम्मानको कार्यक्रममा हजुरहरू सबैलाई हामी सम्पूर्ण सञ्जीवनी परिवारको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छौँ सर्वप्रथम। र सञ्जीवनी परिवारको विषयमा यहाँहरू सबैलाई पछिबाट हाम्रा प्रतिनिधिगणले भन्नुहुनेछ। र यो जुन सञ्जीवनी परिवारको गृह सम्मानको जुन कार्यक्रम रहेको छ, हाम्रा नाट्य सङ्गीत साथै विभिन्न विधाका जति पनि हाम्रा स्रष्टाहरू हुनुहुन्छ, जसले हाम्रो समाजलाई आआफ्नो अमूल्य योगदान पुर्याउँदै आइरहनु भएको छ, यस्ता वरिष्ठ स्रष्टाहरूलाई हामीले यस प्रकार गृह सम्मानको कार्यक्रम गर्दै आइरहेका छौँ। र यो हाम्रो आजको कार्यक्रममा हाम्रा दार्जीलिङ पहाडकी रानीका वरिष्ठ नाट्यकर्मी, जसले आफ्नो अभिनय कलाद्वारा विभिन्न नाट्य, टेली श्रृङ्खला, टेलिफिल्म लगायत ठुलो पर्दाका अङ्ग्रेजी, बङ्गला अनि हिन्दी चलचित्रहरूमा पनि आफ्नो बहुमूल्य योगदान दिइसक्नु भएको छ। अनि उहाँ हुनुहुन्छ अति आदरणीय हाम्रा सर महेन्द्र नारायण प्रधान, जसको योगदान नाट्य अनि सिने जगतमा धेरै अमूल्य रहेको छ। र आजको यस कार्यक्रम सञ्जीवनी परिवारद्वारा जुन गरिँदै आइरहेको छ, आजको यो कार्यक्रममा हामीले उहाँलाई सम्मान दिन लागिरहेका छौँ। र जसको निम्ति हाम्रो यो साथै हाम्रो सञ्जीवनी परिवारको लागि यो एउटा सौभाग्य पनि हो। हामीले तपाईँहरूसम्म सन्देश मात्र दिएका थियौँ, तर हाम्रो यो अहोभाग्य भनौँ, रामलाल अधिकारी सेवा समिति समाजको यो अमूल्य उपस्थिति हाम्रो निम्ति सौभाग्य सिद्ध भएको छ। यहाँका समाजका वरिष्ठ प्रतिनिधिगणको पनि यहाँ उपस्थिति हुनु हाम्रो निम्ति सौभाग्य रहेको छ। र आजको यस कार्यक्रममा रामलाल अधिकारी सेवा समितिका अध्यक्ष महोदय, सचिवहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र हामी आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिन हुन रामलाल अधिकारी सेवा समितिका अध्यक्ष आदरणीय डीआर गुरुङज्यूलाई आसन ग्रहणको निम्ति हामी मञ्चमा निम्ताउँदछौँ। यस मञ्चमा हामी निम्ताउन चाहन्छौँ हाम्रा वरिष्ठ नाट्यकर्मी, जसले हाम्रो भारतीय नेपाली सिने अनि नाट्य क्षेत्रमा अहम योगदान पुर्याउँदै आइरहनु भएको छ, आदरणीय महेन्द्र नारायण प्रधानज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। र हामीले यो सञ्जीवनी परिवारले जुन कार्यक्रम गर्छौँ, अति नै छोटो सानो रूपमा गर्दै आइरहेका छौँ। यसैले नै हामीले घर घरमा गएर यो कार्यक्रम गर्ने गर्दछौँ। अनि सञ्जीवनी परिवारको यो गृह सम्मान पनि यसै कारण नै हामीले राखेका हौँ र यो कार्यक्रम पनि एकदमै छोटो अनि मिठो रूपमा हामीले सम्पन्न गर्नेछौँ। यहाँ जति पनि समाजका प्रतिनिधिगणहरूको उपस्थिति रहेको छ अनि हाम्रा महेन्द्र सरका परिवारहरू आउनुभएको छ, साथै हाम्रा दार्जिलिङबाट आउनुभएका सञ्जीवनी परिवारका जति पनि प्रतिनिधिगणहरू हुनुहुन्छ यहाँको परिचय साथै स्वागत सम्बोधन राखिदिन हुन दार्जिलिङका एक वरिष्ठ नाट्य अनि सिने अभिनेत्री, सायद कसै यहाँ जति पनि हुनुहुन्छ सायद उहाँलाई तपाईँहरूले प्रथम पटक पनि देख्न सक्नुहुनेछ है, देख्नुभएको होला जस्तो लागिरहेको छ, किनभने परालको आगो चलचित्रमा उहाँले आफ्नो छुट्टै नाम अङ्कित गरिसक्नु भएको छ। यस लगायत उहाँले सुनको औँठी साथसाथै विभिन्न क्षेत्रमा आफ्नो अमूल्य योगदान पुर्याउँदै आउनुभएको छ। अनि हाम्रा सञ्जीवनी परिवारका प्रतिनिधि हुनुहुन्छ आदरणीय मेनुका प्रधान दिदी र यहाँलाई स्वागत सम्बोधनको निम्ति निम्ताउँदछु।
एउटा गरेर हामीले गर्ने गर्छौँ। हामी 9 जनाको एउटा टोली छ अनि हामीले घर घरमा गर्छौँ। आज हामीले अलिक ठुलो समाज भवनमा गर्ने अवसर पायौँ, हामीलाई खुसी लागेको छ है। किनभने यो सबै सम्भव हुँदैन जब समाजका सदस्यहरू, आदरणीय सदस्यहरूले तपाईँहरूले इनिसिएटिभ नलिदिनु भएको भएदेखि चाहिँ सायद महेन्द्र भाइले यसो गर्न सक्नुहुने थिएन होला, घरमै गर्नुहुन्थ्यो होला। र हामी चाहिँ रुचाउँछौँ घरमै होस् भन्ने, तर पनि आज हामीले अवसर पायौँ, यहाँहरूलाई धन्यवाद दिँदछौँ। विशेष हामी सञ्जीवनी नृत्य नाटक सङ्गीत समूहका 9 जना हामी छौँ, जसले चाहिँ जो धेरै ओझेलमा परेका छन्, जसले समाजमा आफ्नो जातिलाई कलाको क्षेत्रमा धेरै योगदान दिइसक्नु भएको छ, तर पनि कसैले पनि उहाँहरूलाई याद गरेको छैन भन्ने भान हामीलाई भएर चाहिँ त्यस्ता व्यक्तिहरूलाई हामीले खोजी खोजी यसरी सम्मान गर्ने गर्छौँ।
त्यसमा भइहाल्छ त। त्यही त म भन्दै थिएँ, त्यो भन्नु खालि भन्नु। ड्रेस यस्तो बेला कहाँ यहाँ आइपुग्छ भन्छ।
अनि आज हामी यहाँ आएका छौँ महेन्द्र भाइ, जसले धेरैवटा नाटकहरूमा, फिल्महरूमा काम गरिसक्नु भएको छ। उहाँले आफै नाटक पनि लेख्नु भएको छ, निर्देशन पनि गर्नुभएको छ। अनि भन्यो भने मेरो नाटकमा पनि उहाँले गर्नुभएको छ। यहाँलाई थाहै छ होला, सुनको औँठीमा खान साहब, हाम्रो खान साहब, उहाँलाई धेरैले चिन्दैन, नाम भन्यो भने खान साहब भनेर चिनिन्छ है। अन्त उहाँको धेरै योगदान छ नाटकको क्षेत्रमा। त्यसै कारणले आज हजुरहरूसँग भेटघाट गर्ने अवसर पनि पायौँ समाजका सदस्यहरूसित महेन्द्र भाइको मार्फत। उहाँलाई, महेन्द्र भाइलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी है। हामी 9 जना छौँ, मैले अघि नै भनिहालेँ, 9 ग्रहहरू छौँ भनौँ न।
पछि पछि दीप होइन, दीप बेलुकासम्म बिमला पछाडि दीप
9 ग्रहमा विशेष म आफै त एकजना हो। हामी सबैजना सदस्य, हाम्रो कोही यस्तो प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर भन्ने कोही पनि छैन।
प्रेमसिंह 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 होइन, बिमला
हामी सबजना एउटा छौँ। धेरै दार्जिलिङका ख्यातिप्राप्त कलाकारहरू नै छन् हाम्रो ग्रुपमा।
बिमला थापा, प्रेमसिंह हो,
सर्वप्रथम म यहाँहरूलाई परिचय गराउन चाहन्छु दावा ग्याल्मो।
मणिकमल मणिकमल।
तपाईँहरूले गीतहरू सुनिरहनु भएको छ, देख्नु भएको छैन है। दावा ग्याल्मो, साथी दावा ग्याल्मो। अनि दोस्रो नाटकमा धेरै नाम कमाइसकेकी साथी मरियम लेप्चा, तपाईँहरूले सायद उहाँको नाटकहरू फिल्महरू हेर्नुभएको होला। अनि अर्को हाम्रो डेजी बहिनी, डेजी बराइली, उहाँलाई पनि तपाईँहरूले गीत सुनिरहनु भएको सायद भेट भएको थिएन। अनि अर्को उहाँकै श्रीमान एकदमै प्रख्यात सङ्गीतकार भाइ चन्दन लम्जेल। त्यस्तै गरेर नाटक अनि सिनेमा क्षेत्रबाट प्रख्यात अभिनेत्री कमला लेप्चा, उहाँ पनि हुनुहुन्छ। अनि अर्का एकजना हुनुहुन्छ नृत्यदेखि सुरु गरेर अभिनय साथसाथै मेकअपमा पनि त्यत्तिकै खप्पिस मेकअप आर्टिस्ट हुनुहुन्छ, उहाँ हुनुहुन्छ शान्ता गुरुङ उहाँ। अनि अर्का हुनुहुन्छ एकदमै ती प्राप्त पर्दादेखि पछि बसेर पनि काम गर्ने नीलकुमार बमजन उहाँ तबलिस्ट हुनुहुन्छ। अनुराधामादेखिको अहिलेसम्म पनि उहाँले सबैलाई साथ दिँदै आउनुभएको छ। अनि अर्को सबैभन्दा हाम्रो मुख्य मेरुदण्ड भनौँ सविता सङ्कल्प बहिनी, उहाँको नाम त सुनिरहनु भएको छ, प्रसिद्ध साहित्यकार सर्जक उहाँ हुनुहुन्छ। र हामी आज यसरी यहाँहरू समक्ष भेट भयो। हुन त सायद तपाईँहरूले हामीलाई स्वागत भन्नुहुन्थ्यो होला, तर हामीले पहिला स्वागत जनायौँ, किनभने हाम्रो तर्फबाट यो कार्यक्रम आयोजन भएको हो र त्यस कारणले सबभन्दा पहिला तपाईँहरूलाई हामी स्वागत जनाउँदछौँ। सर्वप्रथम यहाँ डीआर गुरुङज्यू जो सभापति हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ यो रामलाल अधिकारी सेवा समितिका, उहाँलाई हामी स्वागत जनाउँदछौँ। अनि सचिव श्री खगेन्द्र साम्पाङज्यू, अनि सांस्कृतिक पर्यवेक्षक श्रीमान किरण घिमिरेज्यू, अनि सल्लाहकार राजेन शर्माज्यू, प्रमुख अतिथि अब हाम्रो चलचित्र अनि नाट्यकर्मी भाइ महेन्द्र नारायण प्रधान, सायद यति नै होला। अनि परिवारका सदस्यहरू पनि हुनुहुन्छ है, बुहारीहरू, भाइहरू, उहाँहरूलाई पनि हामी सञ्जीवनी नाट्य नृत्य सङ्गीतका कलाकारहरू हार्दिक स्वागत जनाउँदछौँ र मेरो यो स्वागत सम्बोधन यहीँ नै समाप्त गर्दछु। धन्यवाद।
र यहाँहरूलाई परिचय गराउँदै अनि उहाँहरूको योगदानको अमूल्य कर्मलाई हामीले मूल्याङ्कन गर्दै आजको यस मञ्चसम्म आइपुगेका छौँ र सञ्जीवनी परिवारले आजसम्म कुन कुन क्षेत्रका कलाकारहरूलाई सम्मान गरिसकेका छौँ अनि ती स्रष्टाहरू को को हुन्, यस विषयबारे आफ्नो मन्तव्य यहाँ राखिदिन हुन आदरणीय कमला दिदीलाई यसबारे यहाँ मन्तव्य राखिदिन निवेदन गर्छु।
यस ऐतिहासिक सम्वर्धना कार्यक्रममा उपस्थित मञ्चमा आसीन सभापति महोदयज्यू, रामलाल अधिकारी समाजका अध्यक्ष महोदय, साथै आज समर्पित व्यक्तित्व आदरणीय महेन्द्र प्रधानज्यू, साथै उपस्थित हुनुभएका सम्पूर्णमा म कमला लेप्चा हार्दिक अभिवादन साथै न्यानो स्वागत जनाउँदछु। विशेष गरी अहिले भन्नपर्दा मभन्दा अघि दिदी मेनुका प्रधानले तपाईँहरूलाई भनिसक्नुभयो, सञ्जीवनी नाट्य सङ्गीत अनि नृत्य समूह के हो त? यो एउटा हाम्रो सानो 9 जनाको एउटा समूह हो, जसमा हामीले यसरी नै बसेर सरसल्लाह गऱ्यौँ। सर्वप्रथम यस सञ्जीवनीलाई सुरु गर्नुपर्छ भन्ने मेन मुख्य इच्छा यहाँ हाम्रो डेजी बराइलीको हो र उहाँले यसरी राख्नुभयो हामीलाई, हामी समक्ष, र हामी पनि सबैजना ठान्यौँ, गर्नुपर्छ, यो त गर्नुपर्छ, किनभने हाम्रो समाजमा कति योगदान दिएर हाम्रा कलाकारहरू जो नृत्यमा समाजलाई धेरै योगदान दिएको छ, गीतमा दिएको छ, नाट्य विधामा दिएको छ, सिनेमा विधामा योगदान दिएको छ। यस्ताहरू कतिजना ओझलमा परेर बसेका छन्, कतिजना आफ्नो सम्मानित हुन पाउँदा तर पनि उहाँहरू सम्मान हुने जग्गामा उहाँहरूको अस्वस्थताले गर्दा जान सक्दैनन्। उनीहरूलाई किन चाहिँ हामी उहाँहरूको घरमै गएर सम्मान नदिने त, त्यो कार्य गरौँ न भन्ने हामीले सरसल्लाह गऱ्यौँ र हामीले एउटा गृह सम्मान भन्ने एउटा यो कार्यक्रम आयोजन गऱ्यौँ र हामीले घर घरमा गएर यसरी हामीले सम्मान गर्दै आएका छौँ। र हामीले धेरैजनालाई गऱ्यौँ, धेरैजनालाई अहिले म पछिबाट तपाईँहरूलाई यहाँ नाम पढेर सुनाउनेछु, उहाँहरूको योगदान अनि उहाँहरूको नाम पनि म भन्नेछु। र विशेष के हो भने मान्छेले अब गरेको योगदान, मान्छेले कति समाजमा गरेको योगदानको कदर नहुँदा त आफूलाई पनि कता कता दुखेको जस्तो त अनुभव हुन्छ नै, त्यो स्वाभाविक नै हो, हामी मानिस हौँ। तर यसरी कदर गर्दा चाहिँ हामीले अलिकति भए पनि उहाँको योगदानको मूल्याङ्कन गऱ्यौँ कि भन्ने हामीले सोच्छौँ, बेला बेलामा गर्दैछौँ कि भनेर सोच्छौँ।
र हामी यहाँ 9 जनाको टोली छौँ। 9 जनाको टोलीमा हामी सबैजना यसरी भेला भएर यही सरसल्लाह गरेर गर्ने गर्छौँ। अनि पूर्व मेजिस्ट्रेट रामानुज ठटाल सरले पनि हामीलाई तिमीहरू त कति राम्रो 9 जनाको टोली रहेछौ, तिमीहरू त नवरत्न हौ भनेर हामीलाई उहाँले भन्नु पनि भयो। र यही हामी 9 जना टोली यसरी हिँड्दै सम्मान जनाउने कार्यक्रम गर्छौँ। र आजसम्म हामीले योगदान दिएकाहरू को को रहेछ त भन्दाखेरि तपाईँहरूले सुन्नै भएको साइनो फिल्ममा पनि उहाँले आफ्नो अभिनय देखाइसक्नु भएको अनि सुनको औँठीमा ग्वालीको भूमिका गर्नुहुने दिदी विमला सुब्बा दिदी, जसको योगदान नाट्य अनि सिनेमा क्षेत्रमा धेरै छ। उहाँ त्यसै बिरामी भएर अस्वस्थ भएर घरमा बस्नुभएको थियो र हामीले सरसल्लाह गरेर उहाँलाई पनि यसरी नै घरमा गएर यसरी सम्मान गर्ने हामीले योजना बनायौँ अनि उहाँलाई गएर हामीले सम्मान पनि गऱ्यौँ। र उहाँले यति साह्रो उहाँको अन्तिम अस्वस्थताको अन्तिम क्षणमा पनि उहाँले यति साह्रो कृतज्ञता ज्ञापन गर्नुभयो अनि मेरो जीवनको एकदमै यो ठुलो सम्मान हो भनेर उहाँले बररमा आँसु झारेर हामीलाई अँगाल्नु पनि भएको थियो। र यसरी नै दीप वाइबा सर, जो सङ्गीत आकाशमा उहाँ कति महान हुनुहुन्छ, उहाँले धेरै गीतहरू गरिसक्नु भएको छ र उहाँ पनि अस्वस्थ हुनुहुन्छ, उहाँलाई धेरै किसिमको रोगहरू छ र उहाँ पनि सम्मान थाहा पाउन सक्नुहुन्न र उहाँलाई पनि हामी सम्मान गर्न उहाँको वासस्थानमा गयौँ र उहाँलाई पनि हामीले यसरी सम्मान गरेर उहाँ धेरै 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 नै खुसी भएर हामीलाई आशीर्वाद दिनुभयो। यसरी नै प्रेम सिंह, जसको पनि धेरै समाजमा धेरै योगदान छ, उहाँले पनि सङ्गीत क्षेत्रमा धेरै नै योगदान दिइसक्नु भएको छ। तपाईँहरूले कतिजनालाई त चिन्नुहुन्छ होला उहाँलाई, जिन्दगी भनेर उहाँलाई भनिन्थ्यो, उहाँ सर्ट हाइटको, र उहाँको पनि बिचरा उहाँले पनि धेरै योगदान गरे तापनि उहाँको एकदमै मूल्याङ्कन भएकै थिएन उहाँको योगदानको। र हामी पनि हामी सरसल्लाह गरेर उहाँको वासस्थानमा गएर उहाँलाई सम्मान गऱ्यौँ। उहाँ पनि धेरै नै खुसी हुनुभयो, मेरो जीवनको सबैभन्दा ठुलो सम्मान नै यो हो भनेर उहाँ एकदमै खुसी हुनुभयो र हामीलाई आशीर्वाद दिनुभयो। उसरी नै हामी दिदी विमला ठटाल, जो मेजिस्ट्रेट रामानुज ठटालका श्रीमती विमला ठटाल दिदी, जसले नेपालका चलचित्रहरूमा पनि धेरै गरिसक्नुभएको, डान्स पनि गर्नुभएको, उहाँ एउटा एकदमै कुशल डान्सर पनि हो, डान्स शिक्षिका पनि हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो। तर उहाँको पनि घरमा गएर हामीले यसरी सम्मान जनाउँदा उहाँ यति साह्रो खुसी भएर रुनुभयो, हामी पनि उहाँ सँगसँगै रोयौँ। र मेरो जिन्दगी अब चाहिँ मलाई यो सम्मानले चाहिँ अब मलाई समाजले मलाई चिन्छ होला भनेर उहाँले भन्नुभयो। हामी अत्यन्त खुसी भएका थियौँ त्यस्ता। तर त्यसको केही दिन पश्चात चाहिँ उहाँको मृत्यु भयो। अनि त्यसपछि हामीले मणिबाबु छेत्री, उहाँलाई नचिन्ने त को होला सङ्गीत आकाशमा, उहाँलाई पनि हामीले, उहाँ पनि सिकिस्त हुनुहुन्छ, उहाँलाई पनि हामीले घरमा गएर उहाँको वासस्थानमा गएर हामीले सम्मान गऱ्यौँ। उसरी नै अर्जुन प्रसाद, तपाईँहरूले चिन्नु नै हुन्छ अर्जुन प्रसाद, पी अर्जुन, उहाँलाई पनि हामीले, उहाँको पनि योगदान धेरै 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 छ, यहाँबाट भनेर भनिसक्दैनौँ। र उहाँलाई पनि हामीले वासस्थानमै गएर, उहाँ त त्यति साह्रो उहाँ बिरामी हुँदाहुँदै पनि हामी सँगसँगै गीत गाएर यहाँ भाइले हार्मोनी बजाउनु भयो, यहाँ निरकुमार भाइले तबला बजाउनु भयो, अनि उहाँ हामी सँगसँगै गीत गाएर कति रमाउनु भएको थियो। तर उहाँ पनि आज हामी माझ हुनुहुन्न। उसरी नै विश्वमणि हिङमा जितेको भूमिका, जसले प्रायः विश्वमणि भनेर चिनेन, कतिजना त उहाँलाई जिते नै भनेर चिन्छ। र उहाँको वासस्थानमा पनि हामी बेसी भएको थिएन, अस्ति मात्र दुई तिन महिना अघि मात्रै हामी गएर उहाँलाई पनि हामीले गृह सम्मान गर्न सक्यौँ। उहाँ पनि स्ट्रोक भएर एक साइड प्यारालाइज हुनुहुन्छ र यति साह्रो उहाँ प्यारालाइज भएर पनि उहाँको क्षमता यहाँसम्म हेर्नुहोस् न, उहाँले एक साइड त उहाँ प्यारालाइज हुनुभएको छ, तर अर्को हातले देब्रे हातले लेखेर उहाँले किताब भर्खरै मात्र अस्तिको हप्ता मात्र आएर हामी विमोचनमा आयौँ। यस्ता यस्ता कलाकारहरू, यस्ता यस्ता दिग्गजहरू हामी माझ हुनुहुन्छ, तर यस्तोहरूलाई हामीले किन चाहिँ सम्मान नगर्ने, उनीहरूको योगदानको कदर किन चाहिँ नगर्ने भनेर नै हामीले यो सञ्जीवनी समूह खोलेका हौँ। र उसरी नै हामीले टासी वाङछु, जो एकदमै पहिला अब सङ्गीत आकाशमा उहाँहरूको पनि धेरै गीतहरू, उहाँ एउटा कुशल सितारवादक पनि हुनुहुन्छ, उहाँलाई पनि मानिसहरूले भुलिसकेका, उहाँको कामले गर्दाखेरि उहाँ अहिले सिलगढीमै अब सर्भिसले गर्दा उहाँ यतै आएर यतै बस्नुभयो र उहाँलाई पनि हामीले
सम्मान गृहमा आएर, उहाँको गृहस्थानमा आएर हामीले गृह सम्मान गर्ने कार्यक्रम गऱ्यौँ र यसरी नै आज पनि हामीहरू सौभाग्य यहाँ महेन्द्र प्रधान सरलाई सम्मान गर्न पायौँ। उहाँसँग पनि मैले धेरै नाटकहरूमा, चलचित्रमा काम गरिसकेको छु र उहाँलाई देख्दा आज मलाई अत्यन्त खुसी लागेको छ, हर्ष लागेको छ। अन्त आज त म त त्यही अगाडिको दिनहरूमा उहाँसँग खेलेको ड्रामाको दिनहरूमा छु जस्तो पो मलाई अनुभव भइरहेछ। र यो हाम्रो सञ्जीवनी सम्मान, सञ्जीवनी नाट्य नृत्य सङ्गीत क्षेत्रको यही उद्देश्य हो। ओझेलमा परेर बसेका, अस्वस्थताले घेरेका यी हाम्रा दिग्गजहरू जसले धेरै समाजमा योगदानहरू दिएका छ, यस्ताहरूलाई नै हामीले खोजी खोजी सम्मान गरेर उहाँहरूको योगदानको कदर गर्ने हाम्रो यही मूल उद्देश्य। यही भन्दै म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
दार्जिलिङका एक वरिष्ठ सङ्गीतकार आदरणीय चन्दन लङ्गेल दादालाई यहाँलाई श्रद्धा अर्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। र यहाँ दादालाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। अभिनन्दन पत्र, जुन अभिनन्दन पत्र हाम्रा वरिष्ठ स्रष्टा, नाट्य अनि सिने जगतका एक वरिष्ठ स्रष्टा हाम्रा महेन्द्र नारायण प्रधानज्यूलाई प्रदान गर्न लागिरहेको यो अभिनन्दन पत्र पठनको निम्ति म आदरणीय हाम्रा मेनुका प्रधान दिदीलाई म मञ्चमा निम्ताउन चाहन्छु।
सञ्जीवनी नाट्य संगीत समूह दार्जीलिङ गृह सम्मान अभिनन्दन पत्र। सेवार्थ श्रीमान महेन्द्र नारायण प्रधान, वरिष्ठ नाट्य अनि सिनेकर्मी, दार्जीलिङ। भारतीय नेपाली नाट्य जगतमा नाट्य साहित्यको छुट्टै महत्व रहेको छ। यसै नाट्य क्षेत्रमा आफ्नो अहम भूमिका निर्वाह गर्दै आउनुहुने दार्जीलिङका वरिष्ठ नाट्यकर्मी श्रीमान महेन्द्र नारायण प्रधानको स्थान छुट्टै रहेको छ। पिता श्रीमान नारायण प्रधान अनि माता श्रीमती लक्ष्मी प्रधानको कोखबाट जन्म लिनुभएका नाट्य जगतका चम्किला नक्षत्र महेन्द्र नारायण प्रधानले आफ्नो विद्यार्थी जीवन कथा कविता लेखनबाट आरम्भ गरेका थिए, जुन लेखनलाई वरिष्ठ साहित्यकार डाक्टर जगत छेत्री जस्ता स्रष्टाले संशोधन गरिदिन्थे। यस्ता वरिष्ठ स्रष्टाको छत्र छाया पर्नु यहाँको निम्ति सौभाग्य थियो, तर यहाँको विशेष विधा थियो अभिनय विधा। अभिनय कलामा स्थापित रहिसकेका अभिनय कलाकार हुन् श्रीमान महेन्द्र नारायण प्रधान। उहाँको अभिनय जीवन यात्रा आफ्नो बाल्यकालदेखि नै प्रारम्भ भयो। जवाहर प्राथमिक पाठशालामा अध्ययनरत कलाकार प्रधानका शिक्षक अनि शिक्षिकाहरूमा लक्ष्मी कालीकोटे, हरिलाल थापा, पूर्ण सिंह आदि थिए। कला अनि साहित्यप्रति समर्पित यस्ता शिक्षक शिक्षिकाहरूको उपस्थिति उनको निम्ति सार्थक सिद्ध भयो। उनका शिक्षिका लक्ष्मी कालीकोटेले सानैमा स्कुलका विभिन्न नाटकहरूमा भाग लिन लाउँथे उनलाई। गुरुमाको आज्ञालाई मानेर उनले पनि उत्कृष्ट अभिनय गरिदिन्थे। आफूले अभिनय गरेका नाटकहरूमा राजा भएर अभिनय गरेको उहाँको जीवनको अविस्मरणीय क्षण छ। सैनिक जीवन बिताउँदा नबिताउँदा नै उनका आमाको देहान्तपछि सैनिक जीवन छोडेर दार्जीलिङ फिरेर आए। यसरी समस्याहरूसित जुझ्दा नजुझ्दै 1986 सालमा श्री सत्यसाई उच्चतर विद्यालयमा शिक्षकको नियुक्ति पाए। त्यसपछि उनले उचित दिशा प्राप्त गरे। 80को दशकदेखि विविध नाटकहरूमा अंशग्रहण गर्दै रमाकान्त गुप्ताको नाटक दो साथको मञ्चन अनि यहाँको उत्कृष्ट अभिनयदेखि अभिनय यात्रा कहिले पनि टुङ्गिएन, लगातार चलिरह्यो चलिरह्यो आज पर्यन्त अति सक्रिय रूपमा। नेपाली, अङ्ग्रेजी, हिन्दी, बङ्गला अनि भोजपुरी भाषाका पोख्त कलाकार श्रीमान महेन्द्र नारायण प्रधानले आज पर्यन्त अगण्य नाटककार अनि निर्देशकहरूका लेखन अनि निर्देशनमा मञ्चित नाटक, टेली चलचित्र, भिडियो फिल्म, ठुलो पर्दाका चलचित्रहरूमा अभिनय गरिसकेका छन्। वरिष्ठ नाटककार अनि निर्देशकहरू ओम नारायण गुप्ता, मेनुका प्रधान, टेम्बो लेप्चा, मनबहादुर गुरुङ, किरण ठकुरी, सरोज राणा, मोहन विष्ट, पुकार गुरुङ, जीवन गुरुङ, रतन गुप्ता, नन्द हाङखिम, मोहन शर्मा, सुमन्त प्रधान, धीरेन्द्र लामा, मोहन थापा, अजहर आलम लगायत अझ धेरैसित काम गरिसकेका छन्। श्रीमान महेन्द्र नारायण प्रधानले अभिनय गरेका नाटकहरूको नाम लिन पर्दा दोषाँट, रगतको साइनो, अस्तित्व, आमाको अधुरो अभिलाषा, अमर आत्मा, फ्रन्टियर, टीका, भट्किएका आत्माहरू, प्रतिशोध, शहीद दुर्गा मल्ल, परालको आगो पार्ट 2, धारावाहिक नाटक ओ दार्जीलिङ, दिव्य दर्शन, गीती नाटक अनि देउराली रुन्छ, जय महाकाल, जागित्र, अन्तिम चिता, भूमिपुत्र, दुधको दुध पानीको पानी, परिक्रमा, अलौकिक उपचार, मकुण्डो, नयाँ पुरानो, सुनको औँठी, हयवदन। आफ्नै लेखन अनि निर्देशनमा मञ्चित सपना हुआ न अपना लगायत अन्य बाल नाटकहरू पनि उनले लेखेका छन्। यसरी नै अभिनय गरेका हिन्दी नाटकहरू हुन् नफरत की दीवार, मैं अकेला नहीं, कारागार, बंगला नाटक रविवार अनि भोजपुरी नाटक हमार गंगा गंगा मैया हुन्। भिडियो फिल्महरू सहारा, अभिनय, महेन्द्र राम शास्त्री, लसुन बाबा, टेली श्रृङ्खला दोष कसको, चेतना, यसरी नै टेलिफिल्ममा सुनको औँठी, सुनको हाली, भिडियो फिल्म सहारा, जुन चलचित्रलाई दूरदर्शनद्वारा पनि प्रसारित गरिसकेका छन्। टिभी सिरियल कुवासा घेर क्वेसन हुन् भने उनले आफ्नो सफल योग्यता र दक्षताको बल साथै तागत अभिनयमा ठुलो पर्दामा चलचित्र बितेका पल, आचार्य, the way back, हलिउडका फिल्म आदिमा आफ्नो अभिनय कलाको सफलता प्राप्त गरिसकेका छन्। यस्ता नाटकहरूमा उनलाई विशेष उत्साह, प्रेरणा र प्रोत्साहन दिने उनले मानेका कलाकारहरूमा नाटककारहरू किरण ठकुरी, मेनुका प्रधान, मोहन थापा अनि शीतल सुब्बा हुन्। यहाँले अधिक प्रसिद्धि कमाएका नाटकहरूको नाम लिन पर्दा सुनको औँठीको खानसाब, जागित्र नाटकका माइकल, जय महाकालका खलनायक, यसको साथै परालको आगो पार्ट 2 का चामे हुन् भने श्रीमान महेन्द्र नारायण प्रधान। यस प्रकार आफ्नो उत्कृष्ट अभिनय यात्राले दर्शकहरूको प्रिय हुन पुगेका श्रीमान महेन्द्र नारायण प्रधानले नाटक क्षेत्रमा दिनुभएको योगदान अतुलनीय रहेको छ। यहाँको सुस्वास्थ्य अनि दीर्घायुको कामना ईश्वरसित गर्दै साथै यहाँको यसै अमूल्य योगदानको सम्मान गर्दै आजको यस दिनमा सञ्जीवनी नृत्य नाट्य संगीत समूह दार्जीलिङद्वारा यसरी गृह सम्मान दिन पाउँदा अत्यन्त हर्षबोध र गर्वबोध अनुभव गरिरहेका छौँ। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कलाकारवर्ग, सञ्जीवनी नाट्य संगीत समूह दार्जीलिङ। धन्यवाद।
स्मृति चिन्ह पठनको निम्ति आदरणीय कमला लेप्चा दिदीलाई म निवेदन गर्दछु।
स्मृति चिन्ह म सोझै पठन गर्नेछु। सञ्जीवनी नृत्य नाट्य संगीत समूह दार्जीलिङ गृह सम्मान स्मृति चिन्ह सेवार्थ श्रीमान महेन्द्र नारायण प्रधान, वरिष्ठ नाट्यकर्मी, दार्जीलिङ। भारतीय नेपाली नाट्य जगतमा अभिनय क्षेत्रद्वारा आफ्नो अहम भूमिका निर्वाह गर्दै नाटक क्षेत्रमा हजुरको अतुलनीय अवदानले ठुलो टेवा पुगेको ठहर गरी हजुर जस्ता लब्ध प्रतिष्ठित राष्ट्रिय स्तरका कलाकारको योगदानको उच्चतम कदर गर्दै सश्रद्धा सम्मानपूर्वक मायाको कोसेली प्रदान गरिरहेका छौँ। हजुरको सुस्वास्थ्य तथा दीर्घ जीवनको कामना गर्दछौँ। कलाकार वर्ग, सञ्जीवनी नृत्य नाट्य सङ्गीत समूह दार्जीलिङ, 8 जनवरी 2026। धन्यवाद।
र अब हामी हाम्रा आदरणीय महेन्द्र नारायण शर्मा सञ्जीवनी परिवारको तर्फबाट सम्मान गर्न लागिरहेका छौँ र सर्वप्रथम हाम्रा दार्जीलिङ पहाड़की रानीका एक वरिष्ठ स्रष्टा, जसले भैँसी लड्यो गीत गाएर आफ्नो अन्तर्राष्ट्रिय स्तरमा आफ्नो नाम कमाइसक्नु भएको छ, आदरणीय डेजी बराइली दिदीलाई उहाँलाई श्रद्धा अर्पण गरिदिन हुन निवेदन गर्दछु। अनि यो जुन चाहिँ खदा रहेको छ हाम्रो श्रद्धा अर्पण, यसमा उहाँको नाम पनि अङ्कित गरेका छौँ अनि हाम्रो लोगो पनि रहेको छ।
बाहुलीबाट उहाँलाई श्रद्धा अर्पण भइरहेको छ। यहाँलाई शिर शोभा पहिराएर सम्मान गरिदिन हुन दार्जिलिङकै एक वरिष्ठ वाद्य वादक, जसले सप्तरङ्गी परिवारमा एउटा शीर्ष भूमिकामा रहेर आफ्नो कर्म निर्वाह गरिरहनु भएको छ। साथसाथै यहाँले विभिन्न साङ्गीतिक टोलीहरूमा पनि आफ्नो वाद्यवादनद्वारा सङ्गत गरिसक्नु भएको छ। आदरणीय नीरकुमार पञ्चनज्यूलाई शिरशोभा पहिराएर सम्मान गरिदिन हुन निवेदन गर्दछु। दादा अलिक उयो गरेको जस्तो गर्नुहोस्। निया शर्मा स्मृति चिन्ह प्रदान गरिदिन हुन हार्दिक निवेदन गर्दछु। यता यता यतापट्टि यतापट्टि। चन्दन लम्तेल दादा अनि आदरणीय हाम्रा नृत्य कलाकार शान्ता गुरुङज्यूलाई म हार्दिक निवेदन गर्दछु। यहाँहरूको दुवैको बाहुलीबाट अभिनन्दन पत्र प्रदान भइरहेको छ। हाम्रा नाट्य अनि सिनेकर्मी वरिष्ठ स्रष्टा महेन्द्र नारायण प्रधानलाई श्रद्धा अर्पण शिर शोभाद्वारा सम्मान, स्मृति चिन्ह अनि अभिनन्दन पत्र प्रदान गरिएपछि अब हामी क्रमैले सञ्जीवनी परिवारको तर्फबाट यहाँलाई हामी सश्रद्धा श्रद्धा अर्पण गरिरहेका छौँ र सर्वप्रथम मञ्चमा निम्ताउन चाहन्छु हाम्रा आदरणीय वरिष्ठ नाट्यकर्मी मरियमित गुरुमालाई म हार्दिक निवेदन गर्दछु। र यसै क्रममा म मञ्चमा निम्ताउन चाहन्छु हाम्रा आदरणीय गुरुमा दावा ज्यालोज्यूलाई। यसै क्रममा हाम्रा आदरणीय चन्दन दादालाई पनि श्रद्धा अर्पण गरिदिन हुन निवेदन गर्दछु। अनि हाम्रा दादा नीरकुमार जोजोलाई पनि म श्रद्धा अर्पण गरिदिन हुन निवेदन गर्दछु। यसरी नै हाम्रा आदरणीय मेनुका दिदीलाई पनि श्रद्धा अर्पणको निम्ति निम्ताउँदछु। यसरी नै हाम्रा शान्ता गुरुमा उहाँलाई पनि श्रद्धा अर्पण गरिदिन हुन निवेदन गर्दछु। अनि हाम्रा कमला लेप्चा दिदीलाई पनि श्रद्धा अर्पण गरिदिन हुन निवेदन गर्दछु। यसरी नै हाम्रा आदरणीय डेजी दिदीलाई पनि म हार्दिक निवेदन गर्दछु। र सञ्जीवनी परिवारको तर्फबाट श्रद्धा अर्पण गरिएपछि अब हामी केही मन्तव्यहरू यहाँ सुन्नेछौँ र यसै क्रममा सर्वप्रथम यहाँ सँगसँगै काम गर्नुभएको है, धेरै चलचित्रहरूमा साथै नाटकहरूमा अभिनय गर्नुभएको हाम्रा दार्जिलिङका एक वरिष्ठ नारी स्रष्टा हाम्रा मरियमित गुरुआमालाई आफ्नो मन्तव्य अनि हामी यहाँहरूको केही झलक पनि हेर्न चाहन्छौँ र यहाँ मञ्चमा निम्ताउँदैछु। अभिनयको केही झलकहरू पनि देखाइदिनु हुन निवेदन गर्दछु।
ए होइन, एकछिन कि म अलिकति बोलेर त्यो के अरे टिकाको अलिक डाइलग अहिले भनिदिएँ नि ल। नाट्य सङ्गीत समूहका परिवारहरू, आज तपाईँसँग भेट गर्न हामी आइपुग्यौँ र श्री महेन्द्र नारायण प्रधानको विषयमा भन्नुपर्दा उहाँ एकदमै राम्रो कलाकार, हामीसँग उहाँले धेरै काम गर्नुभएको छ र उहाँ चाहिँ एकजना बहुचर्चित कलाकार हुनुहुन्छ र अरू धेरै नाटकहरू तपाईँहरूले यहाँ सम्मान पत्रमा सुनिहाल्नुभयो र एक दुईवटा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु।
ठिकै छ।
र यो चाहिँ नाटक हामी सबैलाई थाहा छ, यहाँ अरूहरूलाई अलिक थाहा छैन भनेर भनेको मात्र। अनि सबभन्दा पहिला चाहिँ म अलिक सम्बोधन गर्नु बिर्सेछु यहाँ समाजका अध्यक्षज्यू अनि उहाँका परिवार अनि उहाँका साथीभाइहरूलाई अनि नाटक जिमखानामा ठुलो रिङ हलमा जय महाकाल त्यसका सङ्गीतकार थिए यहाँ हाम्रा चन्दन भाइ। र त्यो चाहिँ 5वटा स्टेजमा थियो। यो चाहिँ बाहिर फरेनतिर मात्रै हुन्छ यो नाटक चाहिँ, बिचमा ठुलो अनि चारवटा मसिनो। अनि त्यस नाटकमा यहाँ भाइको भूमिका चाहिँ थियो एउटा जादुवालाको, र त्यो जादुवालाको ड्रेस अनि मेकअप अनि डायलग पनि त्यस्तै कविताहरू जस्तो पनि, अनि त्यो मेकअप गर्नु पनि उसलाई धेरै टाइम लाग्थ्यो, यहाँ शान्ता बहिनीहरूले गरिदिनुहुन्थ्यो र त्यसमा पनि उहाँले राम्रो अभिनय गर्नुभएको थियो। अनि त्यो नाटक चाहिँ श्री किरण ठकुरीज्यूको हो। अनि त्यसपछि दुर्गा मल्ल, त्यसमा चाहिँ उहाँ बाउको रोल थियो एउटा जेन्टलम्यानको, तर त्यो डायलगहरू चाहिँ यति साह्रो साह्रो थियो, त्यो डायलग चाहिँ हामी चाहिँ बिर्स्यो भने तलको माथि यताउता मिलाएर गर्थ्यौँ, तर त्यो दुर्गा मल्लमा चाहिँ एकदमै साह्रो भएको हुनाले जस्तो डाइरेक्टरले लेखेको छ, निर्देशकले सिकाएको छ, त्यो प्रकारले नै भन्नु पर्थ्यो, नभए एउटा चेन चुडेको जस्तो भएर जान्थ्यो। अनि ऊ दार्जीलिङ, त्यसमा पनि उहाँले एकदमै राम्रो अभिनय गर्नुभएको थियो। अनि अमर आत्मामा त उहाँले यति साह्रो उहाँको अभिनय यति राम्रो थियो, हामी पनि थक्क पऱ्यौँ। ए त्यो जुन चाहिँ आन्दोलनको बेलाको मा आएर उसले त्योलाई त्यहाँका माने गाउँमा पसेर सिआरपीले कसरी अब हिर्काउँथ्यो, मान्छेहरूलाई गर्थ्यो, त्यो चाहिँ उहाँले त्यो बुटले हिर्काएको उसको डायलग थिएन त्यति बेला चाहिँ, एक्सप्रेसन जिउको त्यो हिर्काएको यति भयङ्कर दर्शकले हेर्दा चाहिँ साँच्ची नै सिआरपी नै ल्याएछ एकजना भनेर त्यो सोचेको थियो। अनि त्यति बेला चाहिँ मलाई याद भयो कि याद छ कि किरण ठकुरीले चाहिँ एकजना कलाकार चाहियो भन्दा चाहिँ किरण जीवन गुरुङ जो अहिले सिलगढीमा हुनुहुन्छ, उसले होइन एकजना कलाकार छ, म लिएर आउँछु भनेर उहाँलाई त्यति बेला किरणसँग चिनाइदियो। त्यहाँदेखि उहाँ किरणसँग जोडिनुभयो र उहाँले धेरै स्तरीय नाटकहरू, मसिनो नाटकहरू गर्दै जानुभयो। र अन्तमा चाहिँ 2023मा चाहिँ उहाँ र मैले श्री पुका गुरुङ र मोहन विष्टको नाटक टीका गऱ्यौँ। त्यो चाहिँ सिम्पल, उहाँ एकदमै काका भएर आउनुभएको थियो। त्यसको डायलग चाहिँ अहिले अलिकति भन्नुला है भाइ, थाहा छ होला है। अनि यस्ता क्षमता भएको कलाकार आज दार्जिलिङबाट छट्टै हराउँदा त्यहाँका कलाकार भाइ बहिनीले अनि उहाँलाई प्रेरणा दिने, माया गर्ने दर्शकहरूले उहाँलाई खोजिरहेको होला, माया दिइरहेको होला, सम्झिरहेको होला। र उहाँले पनि यहाँ बसेर मैले यस्तो नाटक गरेँ, कोहीसँग बात मार्छ होला, कोही सम्झिन्छ होला, त्यही सम्झेर नै आज हामी परिवारहरू तपाईँसँग भेटघाट गर्न आइपुग्यौँ। र उहाँ चाहिँ यस्तो एउटा कलाकार हो, माने शिक्षक भएर होला, समयलाई चाहिँ एकदमै उनले ध्यान दिएर टाइममा रिहर्सलमा आउने, कहिले हतार नगर्ने, एकदमै सुधो, अनि आफ्नो नाटक भएपछि आफ्नो जति पनि चिजबिज चाहिन्थ्यो उसले आफै खोज्ने, कसैलाई दुःख नदिने। अनि कोही कलाकार हुन्छ नि, आ मेरो सक्यो म त जाइहाल्छु भन्ने, त्यो होइन, भाइको सानै भए पनि पर्खिरहने। अनि नाटकको बेलामा पनि उसको पछि होस् तर हामी जाँदा ऊ अगाडि नै तयारी भएर लुगाहरू लगाएर एकदमै बसिरहेको हुन्थ्यो। त्यस्ता कलाकार आज हामी माझ छन्। अनि आज उहाँलाई देख्दा धेरै नै खुसी लाग्यो, स्वस्थ लाग्यो र उहाँ आफ्ना भाइ बुहारी नानीसँग सधैँ खुसी भएर बस्नुभएको रहेछ र उहाँलाई सधैँ माया गर्नुहोस्। यस्ता हाम्रा महान कलाकारलाई र भाइ बुहारीहरूलाई पनि ईश्वरले सधैँ साथ दिउन्, आशीर्वाद दिउन् अनि तपाईँलाई पनि सधैँ स्वस्थ राख्नु भन्दै यति भन्दै दुई शब्द यति गर्छु।
उहाँ हाम्रा समितिका वरिष्ठ सदस्य हुनुहुन्छ र उहाँको माध्यमबाट आज तपाईँहरू जस्ता स्रष्टाहरूसित यसरी भेट्न पाउँदा अनि हाम्रो समितिमा यसरी आउँदा हाम्रो समिति पनि पवित्र भएको र यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथै मेरा स्वर्गीय दाई, मेरो एकदमै उहाँ के भन्नु है, मेरो अति नै प्यारो, अति नै श्रद्धा मेरो हाम्रो चन्दन लम्देल सर हो। उहाँको त हामीले अब युट्युबमा प्रोग्रामहरू हेरि नै बस्छौँ। उहाँ एकदमै परिपक्व सङ्गीतकार हुनुहुन्छ र यहाँलाई पनि मुरी मुरी धन्यवाद टक्राउँदै हामी समितिको तर्फबाट एउटा सानो खदाले सम्मान गर्न चाहन्छु र यसै क्रममा म हाम्रा समितिका अध्यक्ष महोदयज्यूलाई खदा दिएर सम्मान गरिदिने म अनुरोध गर्छु है। म दिन्छु।
खदा यो होला।
यहाँलाई धेरै धेरै धन्यवाद र यसै क्रममा म माइक।
हामी रामलाल अधिकारी समिति भवनमा छौँ र पनि यहाँ धेरै सदस्यहरू हुँदो रहेछ, अझै बेसी भइदिएको भए अझ सुमा सुमन्थ्यो र पनि केही छैन। र विशेष दाजु विषय बोल्दाखेरि चाहिँ हामी झन्डै झन्डै माथि तल एउटै गाउँ जस्तो हो। दाजुको सबैभन्दा ठुलो नाट्य क्षेत्रमा देखि बाहेक कुराहरू पनि छन्, त्यो चाहिँ मैले उहाँको स्वभाव सधैँ शान्त कुल, सबैले हेरेर हाँस्नुहुन्थ्यो, एकदमै राम्रो। अनि साईरत्न स्कुललाई, साईरत्न स्कुलको एउटा खाम्बाहरूमा उहाँ पनि छोपेल सर थिए भने उहाँ पनि साईरत्न स्कुलको यो जुन माथि बनियो, उहाँ माथि चढ्यो, त्यसमा उहाँको ठुलो हात छ साईरत्न स्कुलमा। अनि जुन चाहिँ यो उहाँ नाटक मात्र समाज पनि हुनुहुन्छ, सबैतिर एकदमै नानीहरूलाईदेखि लिएर सोसियल, एकदम सोसियल व्यक्ति, सामाजिक व्यक्ति हुनुहुन्छ। अनि उहाँसँग तिनजना व्यक्ति हुनुहुन्छ, उहाँ धीरेन सर, सुमन सर, तिनजना एकदमै सिधा, तिनैजना व्यक्ति सिधा, तिनजना व्यक्ति सिधा देखियो भने चाहिँ दिव्य दर्शन देखिसकेपछि उहाँलाई चिनेको थिएँ पहिलो। दिव्य दर्शनमा धीरेन सरले शिवबाबु रोल खेल्नु भएको, उहाँले खेल्नु भएको, अनि सुमन सर, यो अर्गनाइजमा किरण ठकुरले मन पराएको सबैभन्दा बलियो तिनजना व्यक्ति चाहिँ सिन्सियर, ऐनाको सफा, क्लियर, साई भक्त, एकदमै राम्रो तिनजना। तिन व्यक्तिमा दुई व्यक्ति नाटक त्यति आएन, पछि अरू सामाजिक कार्यक्रम गयो, तर दाजु हाम्रो महेन्द्र नारायण प्रधान माथि गएर गए होइन। अनि अघि दिदीले भनिहाल्नु भयो, एउटा सिन थियो अमर आत्मामा, स्टेजबाट चाहिँ अर्गनाइजबाट कुट्दै लगेर जाने, लट्ठी बनाएको थियो, एकदम राम्रो। त्यो लट्ठी चाहिँ अब ठ्याक्कै एक्जेक्ट त्यो सिनमा मान्छे चिच्याउँथ्यो, कराउँथ्यो, त्यो केटालाई हिँड्दाखेरि कस्तो नै त्यो देख्थ्यो त्यो सिन है, सिआरपी रोल खेल्नु भएको थियो। अनि त्यो अहिले जुन धमिलो पहाड छ, धमिलो पहाड जस्तै नै नाटक थियो अमर आत्मा, त्यही नै अझ कतिवटा सिनहरू थियो त्यहाँनिर। अनि यो विशेष त्यो जुन उहाँले त्यो रोल गरेर हिँडाउँदाखेरि चाहिँ मान्छेलाई आफूलाई जिउ दुखे जस्तो भान हुन्थ्यो होइन। त्यहाँबाट पछि मैले एकैचोटि देखेँ, एक दिन नाटकमा गएँ, परालको आगो टूमा एउटा सिन छ थियो, भित्र प्रेसर कुकर पड्केर हो, प्रेसर कुकर पड्केर चाहिँ भित्र प्रेसर कुकर पड्केर चाहिँ उहाँ त्यो भातै भात भएर स्टेजमा आएको सिन क्या। अब यो स्टेजमा आएपछि छिट्टै छिट्टै भात भित्र प्रेसर कुकर पड्केर चाहिँ उहाँ स्टेजमा आयो, के एक्टिङ गर्यो एकदमै। त्यो सिन चाहिँ परालको आगो 2 भाग 2मा एकदमै सक्रिय, उहाँको एकदम सक्रिय भूमिका थियो कि। अनि त्यो प्रेसर कुकर त्यो पछि खानसाबको रोलमा जुन देवर शेर्पा र हमनु हरायो भन्ने जुन सिन छ त्यसमा उहाँ पसेर त्यो अन्जानमा थाहै थिएन, भित्र रुमभित्र पसिरहेको थियो, देवर शेर्पा त पछाडि लुकिरहेको छ हमनु हरायो भन्ने सिनमा। त्यो सिन एउटा एकदमै राम्रो हमनु हरायो भन्ने अघि लुकेर बसेको त्यो सिनमा उहाँको जुन त्यो इन्ट्रान्स थियो, जो उहाँको प्रवेश जब हुन्छ त्यसमा चाहिँ एकदमै पक्का आगा क्या, पक्का पैसा दिनु बाँकी दिनु आएको पैसा रिसाइरहेको ढिलो भएर त्यो एक्टिङ चाहिँ एकदमै सक्रिय छ। त्यो एक्टिङको लागि सबैले एकछिन जोरदार थपडी मार्दिनुहोस्, त्यो लागि त्यति गरिदिनु है। अनि मैले भनिहालेँ, उहाँ कलाकार बाहेक मान्छेदेखि बाहेक आजको सुने त यहाँनिर यति दिन फिल्महरू खेलेको रहेछ, आज मैले थाहा पाएँ, मैले सोचेको भन्दा धेरै फिल्महरू उसहरू रहेछ र पनि म छक्कै परेँ। यसको लागि हृदयबाट फेरि पनि तपाईँलाई बधाई छ कि। अनि जुन चाहिँ यहाँ दिदीले भन्नुभयो माइकलको सिन, फिल्म सरी भिडियो सरी जागित्र नाटकको सस्पेन्स थियो, त्यसमा पनि भूमिका एकदम राम्रो थियो। अनि मैले भनिहालेँ अन्तमा गएर उहाँ नाटक बाहेकको पछिको बिहान the screen नाटक पछिको जुन व्यवहार छ धेरै कलाकारले सिक्नुपर्ने छ। र एकदम उहाँलाई यो आजीवनभरि लामो आयुको स्वास्थ्यको कामना गर्दै सबै सदस्यहरूलाई ह्याप्पी न्यु इयर मङ्गल शुभकामना भन्दै मेरो सानो कुरो यही बन्द गर्छु। धन्यवाद।
अनि नौवटा ग्रह भन्छ नि, नौवटा ग्रहले नै धरतीलाई शासन गरेको छ। तपाईँहरू नौवटा ग्रहले नै धेरै काम गर्नुहुँदैछ, एकदमै खुसी लाग्यो है। र यसै चाहिँ म तिनीहरूबाट बिलोङ गर्छु। र अहिले म अफिसबाट सोह्र भएर यता सिलगढी आएर बसेको चाहिँ 35-40 वर्ष हुन आँट्यो। र त्यो क्षणहरू अझै पनि मेरो आँखामा र मेरो मन मस्तिष्कमा छ। तपाईँहरू जति पनि दार्जिलिङबाट सञ्जीवनी टोली आउनुभयो, मेरो हृदयदेखि नै एकदम आभार प्रकट गर्न चाहन्छु। र एक एकवटा त्यो क्षणहरू अझै पनि मेरो मेमोरीमा छ। 1974मा कर्मञ्जनज्यूको ब्यान्ड दावा दिदी भने मैले सहरभित्र के को हल्ला, यस्तै थुप्रै गीत र दुर्गा खरेल, कुमार सुब्बा हामीले बचपनमा हेऱ्यौँ। त्यस्तो त्यस्ता अब तिनीहरूकोहरू चाहिँ दार्जिलिङ भनेपछि साह्रै लोकप्रिय क्या, प्रत्येक ब्यान्डहरू बजाउँथ्यो है। र त्यसरी हामीले उहाँलाई रेकर्ड पनि त्यतिखेर त्यो रेकर्ड आजको जस्तो होइन, कई हजार बार सुनेको, हजार बार त्यो गीतहरू आज पनि हाम्रो मेरो हृदयमा छ। यसै गरी हाम्रो बिजुज्यू भन्ने मैले माफी चाहन्छु, उहाँको पनि मायाले सरको गीत कसरी त्योभन्दा अगाडि जसरी सरको गीतहरू भयो, यो कापी कापी सुनेको। त्यसको बादमा हाम्रो यहाँ दर्पण सरको भैँसी त्यसले त तर्कै मजाको, एकदमै मजाको, आज पनि मचाइराखेकै छ होइन। त्यो गीत बिना त अधुरै हुन्छ जस्तो छ नेपाली सङ्गीत आकाशमा। यसको बादमा उहाँको नाटक अनि तपाईँको त के कुरा गर्नु, तपाईँले पनि तिनीहरू मर्ज गर्नुभयो, कार्निभल होइन, धेरै जग्गामा गर्नुभयो, सिक्किमतिर पनि गर्नुभयो। कुमार सानुहरूले गाएको थियो, कुमार सानुले भने पनि।
म उहाँको भाइ चुन अधिकारी गीतकार, उहाँको नाम आयो अहिले उहाँले के हेल्प गर्यो होला र त यो संस्था भइया लाग्थ्यो क्या। तर फेरि मैले आज बुझ्दैछु यो संस्थालाई त्यति हेल्प गरेको छैन सुन्छु। तर जे हुनुहोस्, यहाँनिर हिँड्दाखेरि चाहिँ के हुन्छ भने जस्तो महेन्द्र दाजुलाई यहाँ तल बुढो बसेको एकजना महेन्द्र प्रधान हो उहाँको नाम, अलिअलि नाटक खेल्छ अरे भन्ने दामी दिमाग चाहिँ हुन्छ मान्छेको। यहाँ एकजना किरायमा एकजना आएर बस्छ, उहाँ पनि नाटक खेल्थ्यो अरे त भनेर भन्नुहुन्छ। तर यस्तो हुन्छ, नाटक खेल्नु पनि धेरै समय पर्छ, धेरै साह्रो पर्छ। एउटा स्टेजमा निस्किन लागि कति गाह्रो पर्छ भने स्टेजमा निस्केर मान्छेलाई नचाउनु हँसाउनु झन् गाह्रो कुरा हो। यहाँ दिदीहरूले कति कलाकारहरूले कति यहाँ निरुपमा दाजुले कति कलाकार भएर दर्शकहरूलाई पट्याउनु भएको छ। त्यस्तै अब तपाईँहरूले पनि पट्याउनुहुन्छ। तर एउटा कलाकारलाई ऊ नाटक खेल्ने को रूपमा मात्रै होइन, नाटकको रूपमा, नाटककारको रूपमा परिचय गराउनुपर्छ। आजको दिनमा चाहिँ मलाई एकदमै खुसी लाग्यो कि यो गाउँमा चाहिँ नाटककार भनेर चिन्ने भयो महेन्द्र दाजुलाई। किनभने यिनी हिँडिरहने बुढो हो, यहाँ यो जाने बुढै हो, नाटक खेल्ने बुढोहरू भन्ने सबको आँखामा नजरमा चाहिँ परिरहेको हो। यहाँ हिँड्छ नि जान्छ नि त्यो नाटक खेल्छ नि बुढो, त्यति मात्रै थियो। तर नाटककार भनेर चाहिँ त्यति मनमै राखेको थिएन होला सायद, भन्नु सकेको थिएन होला। तर आजको दिनले चाहिँ के प्रमाण गर्यो भने उहाँ नाटककार हो भन्ने, अथवा यहाँ एउटा किरायमा भाइ बस्छ नि यो मनोज एकलकाटे भन्ने हुन्छ नि, ऊ पनि नाटक खेल्ने मान्छे पो रहेछ त भनेर त्यति बेलाको परिचय हुन्छ त। नत्र म त्यो दोकानमा गएको त्यति हिँडिरहेको देखिरहेको हुन्छ नि। अब मेरै परिचय मैले आफूले परिचय तपाईँ नभने म बाहिर हाल्न सकिन्छ, तर मैले मेरो परिचय भन्दा पनि दाजुको परिचय आज पाउन सकेँ, त्यो काफी हो। र भोलिको दिनमा मलाई खुसी लाग्छ परिवारले पनि महेन्द्र दाजुलाई साधारण नाटक खेल्ने रूपमा मात्रै होइन, नाटककारको रूपमा चिन्नुहुन्छ भन्ने म आशा गर्दै म ज्यादा बोल्न सक्दिनँ होला। फेरि अझै सन्चो भएछ भने कुनै दिन भेटौँला। अहिलेलाई मलाई माफ दिनुहोस्, म तपाईँको आशीर्वादले फेरि ज्यादा गर्ने आशीर्वाद पाइरहँ भन्ने कामना।
कवि भानुभक्त आचार्यलाई सम्झिँदै नयाँ सालको हार्दिक तपाईँहरूलाई स्वागत छ, हार्दिक तपाईँहरूलाई शुभकामना। र आज हामीलाई यस्तो प्रकारको प्रोग्राम छ भन्ने त्यति साह्रो थिएन भने उहाँले भन्नु भएको थिएन। र तपाईँहरू हाम्रो श्री महेन्द्र प्रधानलाई यस्तो सम्मान दिनुको लागि यत्रो पहाडबाट आफ्नो संस्कृतिलाई बचाउनुको लागि, आफ्नो संस्कृतिलाई तपाईँहरूले भुल्नु हुँदैन रहेछ, संस्कृतिलाई बचाउनुको लागि यत्रो कति टाढोबाट आएर उहाँलाई सम्मान दिनुभयो, यसको लागि म तपाईँहरूलाई बहुत बहुत धेरै धेरै धन्यवाद दिन्छु। यसरी नै तपाईँहरूले आफ्नो संस्कृतिलाई हामीले आउने पिँढीहरूलाई फलो गरोस्, उनीहरूले राम्रोसँगले गरोस् भन्ने म आशा राख्दै तपाईँहरूलाई हमेसा यही सुख शान्ति सबैसँग राखोस् तपाईँहरूलाई। र गुरुआमाहरूले जति उहाँलाई सम्मान दिनु टाढोबाट आउनुभयो यसको लागि बहुत बहुत धन्यवाद। र आज हाम्रो यहाँ म चाहिँ यहाँ रामलाल अधिकारीको प्रेसिडेन्ट डिआर गुरुङ मेरो शुभनाम, र हाम्रो सेक्रेटरी हाम्रो श्री साम्पाङ राई हुनुहुन्छ, उहाँ खडा हुनुहोस् न। हाम्रो कल्चर सेक्रेटरी हाम्रो किरण घिमिरे हुनुहुन्छ, उहाँ सल्लाहकार हाम्रो हुनुहुन्छ राजेन शर्मा। र अहिले तपाईँहरूलाई अलिकति मात्रै परिचय दिएको है। र आजको सभालाई यति भन्दै यहीँ समाप्त गर्दछु। धन्यवाद।
सर्वप्रथम त सञ्जीवनी परिवारका समस्त सदस्यगणलाई म एकदम हार्दिक स्वागत गर्छु यस उसमा र धन्यवाद पनि तपाईँहरूलाई टक्राउँछु, किनभनेदेखि तपाईँहरूले यसरी सोचेर अब हामीलाई मरेर सम्वर्धनाहरू दिने गरेको थियो पहिला पहिला, तर अहिले जिउँदैमा यसरी पाउँदाखेरि अति नै खुसी लागेको छ। त सञ्जीवनी परिवारको समस्त सदस्यगणलाई यसरी मलाई यसरी सम्मान गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ, भुरी भुरी धन्यवाद छ। र यसरी आइदिनु भएर तपाईँहरूले चारैतिर यसरी उयो गरिदिनु हुँदैछ, जस्तै ओझलमा परेको कलाकारहरूलाई घर घरमा गएर गर्नु यो एकदमै सराहनीय काम छ। यसको निम्ति तपाईँहरूलाई बधाई दिन चाहन्छु। र आउँदा कुनै समयमा फेरि दार्जिलिङमा नाटक हुँदाखेरि चाहिँ महेन्द्र प्रधान चाहिँ सधैँ उपस्थितै छ भन्ने र फेरि फेरि तपाईँहरूलाई सबैलाई धन्यवाद। समय पनि निकै गइसक्यो र जिउँदो हुँदा नै सञ्जीवनी परिवारले चाहिँ यस्तो एउटा काम गर्यो कि जिउँदो हुँदा नै यसरी सम्मान गर्नुपर्छ, कलाकारहरूलाई सम्झिनुपर्छ भन्ने जुन चाहिँ तपाईँहरूले एउटा उयो ल्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरूले गर्दै जानुहोस्। र हाम्रो आज चाहिँ मलाई यति साह्रो खुसी लाग्यो कि जिउँदोमा यो देख्नु पाएँ त, मरेर त के हुन्थ्यो हुन्थ्यो, कहाँ लगेर त्यो यो फ्याँकिन्छ फ्याँकिन्छ त्यो परिवारले, जिउँदोमै पाउनुपर्ने यो चाहिँ मैले पहिला पनि भन्थेँ, जिउँदोमै मैले देख्नु सकेँ, मैले गरेको यस्तो मैले यो आफ्नो अगाडि नै देख्नु पाएँ नि त। मरेर त कहाँ जान्थ्यो जान्थ्यो, त्यो परिवारले थापिदिन्थ्यो, एकछिन यसो राखिदिन्थ्यो, त्यहाँदेखि कहाँको हो, मलाई त याद हुने, तर आज त मैले त आफैले थाप्नु पाएँ नि त। यो जस्तो सौभाग्यको कुरा चाहिँ के हुनसक्छ। र यति भन्दै तपाईँहरूको एकदम बहुमूल्य समय फेरि फर्केर जानुहुन्छ, फेरि परम पुग्नुहुन्छ, त्यसको लागि यति भन्दै फेरि फेरि सञ्जीवनी परिवारलाई एकदम यसरी बढेर जाओस् होइन, सबैलाई गर्दै जानुहोस् र धन्यवाद।